नमस्कार, जति पनि पुस्ता चामलिङ राई युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट हार्दिक स्वागत तथा पुनः एकपटक नमस्कार। सदा झैँ आज पनि म यहाँहरूमाझ विविध विषयलाई भन्दा पनि एउटा सटिकमा यहाँहरूलाई चाहिँ मोटिभेसनल भिडियो लिएर सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेरेर यहाँहरूले मलाई साथ दिनुहुनेछ, साथमा केही कुराहरू बुझ्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोही आशा र अपेक्षाको साथसाथमा म यहाँहरूलाई अर्थात् हामी सबैजनालाई चाहिँ मानव जातिले अर्थात् अधिकांश मान्छेहरूले चाहिँ आफूले आफ्नै जिन्दगीमा चाहिँ बिर्सिने दुईवटा महत्त्वपूर्ण कुरोहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ एउटा सटिकमा जानकारी दिनको लागि उपस्थित भएको छु। एक नम्बर हो हाम्रो आफ्नो उमेर कुन हिसाबले गइराखेको छ अर्थात् कुन हिसाबले बितिराखेको छ, यो चिजलाई हामी कोही कसैले पनि हामी बिर्सिने गर्छौँ, जोसुकैले पनि बिर्सिने गर्छौँ। र अर्को दुई नम्बरको पक्ष छ समय। समय कति छिटो जान्छ भन्ने कुरो हामी कोही कसैलाई पनि थाहा हुँदैन। तसर्थ यिनै दुई विषय जो कि उमेर बितेको थाहा पाइँदैन, अर्को समय बितेको थाहा पाइँदैन, यही चिजलाई चाहिँ म केन्द्रित गरेर चाहिँ एउटा सटिकमा यहाँहरूलाई जानकारी दिनको लागि उपस्थित भएको छु। वास्तवमै हामी एउटा सानो बच्चा बनेर जन्मिन्छौँ र बच्चाबाट क्रमिक रूपमा हाम्रो प्राकृतिक हिसाबले चाहिँ हाम्रो आफ्नो शरीरहरू, हाम्रो आफ्नो मानसिकताहरू, हाम्रो आफ्नो चेतनाहरू वृद्धि विकास हुँदै हुँदै अघि बढ्छ अनि हामी एउटा वृद्ध अवस्थासम्म पुग्छौँ र त्यो समयसम्म अर्थात् त्यो अवधिसम्म पुग्दाखेरि पनि तपाईँ हामीलाई चाहिँ थाहा हुँदैन कि यो कसरी बित्यो, कुन हदले चाहिँ अघि बढ्यो भन्ने कुरो। र अर्को कुरो अस्ति गएको हप्ता अर्थात् अस्ति गएको महिना अर्थात् पोहोर गएको वर्ष, यी चिजहरूलाई चाहिँ हामीले निहालेर जाने हो भनेदेखि यी समयहरू बितेर गएको चिजहरू आजसम्म हामीले कोही कसैलाई पनि थाहा हुँदैन। तर हाम्रो समय अवधिहरू क्रमिक रूपमा बढेर जाँदाखेरि, हाम्रो उमेरहरू क्रमिक रूपमा बढेर जाँदाखेरि तपाईँ र मैले अर्थात् हामी जोसुकै व्यक्तिले पनि कतिसम्मको उचाइहरू चाहिँ पक्रिन सक्यौँ र कतिसम्मको सफलताहरू चाहिँ हासिल गर्न सक्यौँ भन्ने विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। र त्यही विषय र वस्तुलाई चाहिँ म यहाँहरूलाई चाहिँ सटिकमा केही जानकारी दिनको लागि तयार भएको छु। सम्भवतः हामी अधिकांश मान्छेहरू 5 वर्ष, 10 वर्ष अर्थात् 20 वर्षको एउटा गोल सेटिङ, हामीले चाहिँ एउटा समयलाई चाहिँ एउटा सेटिङ, एउटा सिरियलबद्ध तरिकाले अर्थात् योजनाबद्ध तरिकाले चाहिँ कार्यान्वयन गर्नका लागि सिक्नु सबैभन्दा महत्त्वपूर्ण पक्ष रहन्छ। अझ तपाईँ हामी डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा रहेका व्यक्तिले त झन् साह्रो सबैभन्दा नम्बर 1 फर्स्ट प्रायोरिटी नै हामीले चाहिँ आफ्नो गोल सेटिङलाई दिनको लागि अर्थात् यो समयलाई परिधिमा, आफ्नो परिधिमा बाँधेर त्यही समय अनुसार चाहिँ हाम्रो आफ्नो प्रगतिको फड्कोहरू मारेर अघि बढ्नका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज रहन्छ। नत्र भनेदेखि अबको 5 वर्षपछि तपाईँ के बन्ने एउटा लक्ष्य बनाउनु भएको छ, अबको 5 वर्षपछि तपाईँ कतिसम्मको सफलता हासिल गर्ने खालको एउटा योजना बनाउनु भएको छ, त्यो योजनाले तपाईँ त्यो योजनालाई अर्थात् तपाईँको आफ्नो त्यो लक्ष्यलाई कार्यान्वयन गर्नका लागि चाहिँ तपाईँले कस्तो किसिमको आफ्नो भूमिकाहरू अर्थात् आफ्नो कामहरूलाई चाहिँ अघि बढाउनु भएको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण रहन्छ। नत्र भनेदेखि 5 वर्षको समय बित्छ। यदि तपाईँसँग सही गोल सेटिङ छैन भनेदेखि तपाईँको 5 वर्षको समय बित्छ, साथमा 5 वर्ष तपाईँ थप बुढो हुनका लागि मद्दत पुग्छ। होइन, तपाईँले 5 वर्ष एउटा गोल सेटिङ बनाउनु भएको छ, त्यसमा एउटा योजना बनाउनु भएको छ र त्यो योजनालाई कार्यान्वयन गर्नका लागि तपाईँ डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट अघि बढ्नका लागि चाहिँ जागरुक हुनुहुन्छ भनेदेखि अबको 5 वर्षपछि भनेको तपाईँले सबैभन्दा ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ। किनकि डिएक्सन कम्पनीको सिस्टम र पद्धतिले जो व्यक्तिले आफ्नो योजनालाई बनाएर आफ्नो कार्यान्वयन गर्ने पक्षमा चाहिँ लाग्छ भनेदेखि त्यो व्यक्तिले डिएक्सन कम्पनीको सिस्टमबाट सदैव सफलता हासिल गर्नका लागि समय अनि तपाईँ हाम्रो आफ्नो उमेर, तपाईँ हाम्रो आफ्नो योजनालाई सबैभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् महत्त्वपूर्ण पाटोको रूपमा लिएर चाहिँ अघि बढ्नका लागि मद्दत पुर्याउँछ। तसर्थ यदि तपाईँ डिएक्सन कम्पनीको सिस्टममा हुनुहुन्छ भनेदेखि, यदि तपाईँ डिएक्सन कम्पनीको सिस्टममा तपाईँ प्रवेश हुँदै हुनुहुन्छ भनेदेखि तपाईँ संसारको जुनसुकै कुनामा रहनुहोस्, ती सबै ठाउँबाट चाहिँ तपाईँको आफ्नो योजनालाई कार्यान्वयन गर्नका निमित्त फर्स्ट प्रायोरिटी गोल सेटिङलाई दिनुहोस्, जुन गोल सेटिङले गर्दाखेरि तपाईँ, म अर्थात् हामी सम्पूर्ण व्यक्तिहरू चाहिँ सफलताको शिखर चुम्नका लागि मद्दत पुर्याउँछ। समयले, मद्दत पुर्याउँछ तपाई हाम्रो आफ्नो उमेरले। तसर्थ यो चिजलाई हामी सदैव मध्यनजर गर्ने बानीको विकास गर्नुहोस्, नत्र भनेदेखि तपाईसँगैको व्यक्तिले 5 वर्ष गोल सेटिङ गर्छ र योजना बनाउँछ, त्यो योजनालाई कार्यान्वयन गर्नका निमित्त उसले रात दिन मेहनत गर्छ, आफ्नो मेहनतलाई कदर गरेर अघि बढ्छ र त्यो कदरले ऊ सफल व्यक्ति बन्न सफल हुन्छ। 5 वर्षपछि तपाईँ योजना बेगर तपाईँ आफ्नो समयलाई चाहिँ खर्च गरिराख्नु भएको छ भनेदेखि अबको 5 वर्षपछि तपाईँको साथी र तपाईँमा आकाश र जमिनको भिन्नता हुन सक्छ। तसर्थ यो चिजलाई हामी सदैव मध्यनजर गरौँ, सदैव कदर गरौँ र समय बितिरहेको समय र बढिरहेको उमेरलाई चाहिँ हामी कोही कसैले पनि यसलाई खेलबाड नगरौँ। यसलाई सही र सही तरिकाले चाहिँ हामी प्रयोग गर्नेतिर चाहिँ लाग्यौँ भनेदेखि पक्कै पनि हामी सफल व्यक्ति बन्न सक्छौँ। र अर्को महत्त्वपूर्ण पक्ष त के छ, घामलाई हामीले एउटा एक्जाम्पलको रूपमा लिन सक्छौँ। हामी एउटा सूर्यलाई हेर्नुहोस्, बिहान उसकै समयमा उदाउँछ र बेलुकी उसकै समयमा अस्ताउँछ। यो कसैले पक्रेर पक्रिन सक्दैन, यो कसैले रोकेर रोक्न सक्दैन। तसर्थ हामीले यो घामको जस्तै घामलाई बिहानको उदाउँदो सूर्यका साथसाथमा चाहिँ हाम्रो आफ्नो सकारात्मक सोचहरूलाई चाहिँ दिमागमा ल्याउने र तिनै सकारात्मक सोचका साथसाथमा चाहिँ त्यसलाई चाहिँ मध्य दिन 12 वर्षको समयमा आइसकेपछि त्यो घाम एकदम हामीले तापि नसक्ने खालको एउटा राप तापमा प्रयोग चाहिँ परिवर्तन हुन्छ। त्यस्तै तपाईँ हाम्रो आफ्नो बिहानीको सोचलाई चाहिँ कार्यान्वयन गर्दै जाँदाखेरि त्यो सोचहरू बढ्दै जाँदाखेरि वृद्धि र विकास हुँदै जाँदाखेरि तपाईँ हाम्रो आफ्नो दिमागहरू, हाम्रो आफ्नो योजनाहरू अर्थात् हाम्रो आफ्नो शरीरबाट आउने ती शक्तिहरूले चाहिँ ती 12 बजेको मध्याह्न तातो राग जस्तै तातेर हाम्रो आफ्नो योजनालाई अघि बढाउनका लागि मद्दत पुर्याउँछ। साथमा बेलुकी बिस्ताउँदै बिस्तारै बिस्तारै अस्ताउँदै गएको ती गधुली साँझहरूले अर्थात् ती अस्ताउँदै गएको सूर्यहरूले हामीलाई मस्त रातमा चाहिँ आनन्दको निन्द्रा दिनका लागि मद्दत पुर्याउँछ। त्यस्तै हाम्रो ती रापहरू, ती तापहरू अर्थात् ती योजनाहरू कार्यान्वयन हुँदै गइसकेपछि हाम्रो मन मस्तिष्क अत्यन्तै हर्षित खुसी बन्छ अनि ती खुसीपनहरूले हाम्रो आफ्नो आजीवन हाम्रो आफ्नो जीवनमा एकदम सुख शान्ति अनि समृद्धितिर हामीलाई चाहिँ आनन्दले धकेल्नका लागि मद्दत पुर्याउँछ। तसर्थ यो चिजलाई हामी सबैजनाले मध्यनजर गर्ने बानीको विकास गरौँ, जुन बानीले गर्दाखेरि एकजना व्यक्ति एक्जाम्पल उदाहरणको रूपमा चाहिँ साबित हुन सक्छ, उहाँलाई हेरेर तमाम जनमानसहरू परिवर्तन हुन सक्छ। तसर्थ यो परिवर्तनकारी युगमा सदैव आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। स्वास्थ्यको लागि डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्ने बानीको विकास गर्नुहोस्। स्वास्थ्यको लागि डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गर्ने बानीको विकास गर्नुहोस्। साथमा समृद्धि त सबैजनालाई चाहिन्छ। समृद्धिको लागि सदैव डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ्ने बानीको विकास गर्नुहोस्, जसले गर्दाखेरि बढ्दै गरेको अर्थात् बित्दै गरेको समयलाई पनि हामीले मध्यनजर गरेर कार्यान्वयन गरेर आफ्नो चाहिँ समृद्धिको लागि प्रयोग गर्न सक्छौँ। साथमा बित्दै गरेको ती उमेरहरूलाई पनि हामीले सही ठाउँमा लगानी गरेर सही तरिकाले आफ्नो उमेर आफ्नो हदबन्दीमा पुगिसकेपछि हामी सही तरिकाले सफल बन्नका लागि मद्दत पुग्छ भन्दै यहाँमाझबाट यो छोटो मिठो भनाइ राख्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। फेरि पनि जाँदा जाँदै कोही कसैले पुस्ता चामलिङ राई युट्युब च्यानल नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ बेलको एउटा घन्टी बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु, ताकि मैले यहाँहरूकै लागि भनेर अपलोड गरेको अर्थात् बनाएको मेरो आफ्नो मेहनतहरू यहाँहरूको हात हातमा, यहाँहरूको साथ साथमा पुगोस् भन्ने चाहनाको साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।